आज हामी हेलो अल्केन स्टार्ट गर्दैछौँ क्लास 12 को केमिस्ट्रीको र केमिस्ट्रीको अर्ग्यानिक केमिस्ट्रीबाट 33 मार्क्सको सोध्छ। अब 33मा हाम्रो 8 मार्क्सको क्वेसनहरू हुन्छ है, र 8 मार्क्सको क्वेसन हेलो अल्केनबाट सोध्ने म्याक्सिमम चान्स हुन्छ, होइन भने मिनिमम 5 मार्क्सको सोध्छ नै। अब यहाँ कस्तो कस्तो क्वेसनहरू सोध्छ, कुन कुन धेरै इम्पोर्टेन्ट छ त्यो म भनिदिँदैछु। सबभन्दा पहिला what is Markovnikov's rule, Markovnikov's rule, अनि त्यसपछि अर्को छ एन्टी मार्कोनिकोभ्स रुल है। मार्कोनिकोभ्स र एन्टी मार्कोनिकोभ्स, यो यसको डेफिनेसन मात्रै होइन, यसको एप्लिकेसन पनि अहिले हल्का फल्का म भनिदिन्छु। जस्तै CH3 CH CH3 छ, एक्स 2 डिग्री हेलो अल्केन, यसलाई 1 डिग्रीमा चेन्ज गर्नु छ। या फेरि कहिलेकाहीँ यस्तो पनि क्वेसन हुन्छ CH3 CH CH3 OH, यो 2 डिग्री अल्कोहललाई 1 डिग्रीमा कन्भर्ट गर्नु छ या 1 डिग्रीलाई 2 डिग्रीमा भने मार्कोनिकोभ्स र एन्टी मार्कोनिकोभ्स रुलकै युज हुन्छ। त्यसको लागि पहिला यसलाई के गर्ने, अल्कोहोलिक केओएचसँग गरेर डबल बोन्ड बनाउने, अनि त्यसपछि मार्कोनिकोभ्स गऱ्यौँ, एन्टी मार्कोनिकोभ्स गऱ्यौँ भने एक्स यता एट्याच हुन्छ। मार्कोनिकोभ्स यदि 1लाई 2मा गर्नु छ भने मार्कोनिकोभ्स युज गर्छौँ, यता एट्याच हुन्छ। त्यो तपाईँले अलिकति हेरिहाल्न सक्नुहुन्छ है। यस्तै टाइपको क्वेसनको लागि मार्कोनिकोभ्स र एन्टी मार्कोनिकोभ्स युज हुन्छ। अर्को सबभन्दा इम्पोर्टेन्ट, धेरै नै इम्पोर्टेन्ट भनौँ, ड्राई इथरको प्रेजेन्समा हामीले सोडियमलाई राख्यौँ भने यसलाई भन्छ वुर्ज रियाक्सन। वुर्ज रियाक्सनको एप्लिकेसन पुरै हाम्रो अर्ग्यानिक केमिस्ट्रीमा धेरै धेरै इम्पोर्टेन्ट छ। यो दुईटा टपिक भइसकेपछि रियाक्सन विथ SOCl2, जसलाई हामी डार्जन्स रियाक्सन पनि भन्ने गर्छौँ है। यो डार्जन्स रियाक्सन भनेको अल्कोहलबाट हेलो अल्केन प्रिपेयर गर्ने मेथडलाई हामी भन्छौँ रियाक्सन विथ SOCl2। अर्को रियाक्सन छ रियाक्सन विथ अल्कोहोलिक KOH। यो अल्कोहोलिक KOH वाला रियाक्सनको 7-8वटा नाम छ, जस्तै elimination reaction, beta elimination reaction, 1 2 elimination reaction, sorry यस्तो 1, 2 एलिमिनेसन रियाक्सन, अनि अर्को यसको नाम साइटजेफ, जाइटसेफ है, अनि डिहाइड्रोहेलोजिनेसन, यति धेरै नामहरू छ। सो अल्कोहोलिक केओएचले के गर्छ भन्दाखेरि नि हेलो अल्केनलाई डबल बोन्डमा चेन्ज गरिदिन्छ। यो त भयो हाम्रो जहाँबाट 1 मार्क्स, 2 मार्क्स, म्याक्सिमम 3 मार्क्सहरूको क्वेसन सोध्छ। अब जुन टपिक हामी गरिरहेको छौँ त्यो टपिक भनेको सबभन्दा इम्पोर्टेन्ट हेलो अल्केन मात्रै नभएर पुरै अर्ग्यानिक केमिस्ट्रीकै सबभन्दा इम्पोर्टेन्ट, त्यो हो क्लोरोफर्म। क्लोरोफर्म। अब क्लोरोफर्मको प्रिपरेसन कति टाइपले हामी क्लोरोफर्म प्रिपेयर गर्छौँ? दुई टाइपले, र दुइटै प्रिपरेसन इक्वल्ली इम्पोर्टेन्ट छ, इक्वली इम्पोर्टेन्ट है। दुई टाइपले जुन हामी प्रिपेयर गर्छौँ इथानोल र एसिटोनबाट। अनि त्यसपछि यसको छ केमिकल प्रोपर्टिज है, र कुनै वर्ष यस्तो छैन जहाँ क्लोरोफर्मबाट क्वेसन सोध्दैन। अब क्लोरोफर्मबाट केमिकल प्रोपर्टिज यसको 6वटा छ, 6वटा केमिकल प्रोपर्टिज र दुईवटा प्रिपरेसन गऱ्यौँ भने चाहिँ 8 मार्क्स हाम्रो ढुक्क होइन भने मिनिमम त 5 हो नै। र माथिको सबै पढ्यौँ भने माथिकोले के हुन्छ भन्दाखेरि नि अरू अरू च्याप्टरमा पनि सब ठाउँमा यिनीहरूले मद्दत गरिरहेको हुन्छ। अब केमिकल प्रोपर्टिज क्वेसन चाहिँ कस्तो सोध्छ भन्दा and a sweetening agent when react with oxygen gives phosgene ग्यासहरू भन्छ। अब फोस्जिन ग्यास कसले दिन्छ? यसको केमिकल प्रोपर्टिजमा छ। यदि हामीले क्लोरोफर्मलाई अक्सिजनसँग रियाक्ट गऱ्यौँ भने फोस्जिन ग्यास दिन्छ। या फेरि यस्तो भन्छ अ स्विटिनिङ एजेन्ट, फेरि क्लोरोफर्म भनेको स्विटिनिङ एजेन्ट हो, अलिक मिठो लाग्ने एजेन्ट। अब त्यसपछि भन्छ a sweetening agent when react with or kept in silver powder give ethyne, त यो कसले दिन्छ? त यसरी घुमाएर सोध्छ तपाईँलाई, जुन कि केमिकल प्रोपर्टिजबाट तपाईँले पाइहाल्नुहुन्छ। यति भन्दै आजको भिडियो हामी यहीँ समाप्त गर्छौँ। तपाईँहरू हाम्रो शिक्षा च्यानललाई सब्सक्राइब गर्नुहोस्, जति हुनसक्छ यो च्यानल गर्नुहोस् सेयर यताउता। यहाँ तपाईँलाई एक्जामसँग related, exam oriented A to Z information पाउनुहुन्छ तपाईँले। त्यसपछि तपाईँ गएर आफ्नो ओल्ड is gold यताउताबाट पढ्नुहोस्। यहाँ चाहिँ म्याक्सिमम् जतिजनाले पढेको छ सबको रिभ्यू यही आएको छ कि हो यो च्यानलले सर्ट ड्युरेसनमा हामीलाई इम्पोर्टेन्ट कुरा भन्ने काम गर्छ। ल, कुन च्याप्टरको चाहियो त्यो कमेन्ट गर्दा नि हुन्छ। धन्यवाद।